यो दशैंको बेला कस्तो रङको वस्त्र धारण गर्नाले कस्तो लाभ मिल्छ त? म राशिको कुरा नभएर आज रङको कुरा गर्नेछु। नवरात्रको समय, बडा दशैंको पावन घडी चलिरहेको छ, शारदीय नवरात्रको समय छ। मैले यो भिडियो तयार गर्दै गर्दाको समय, त्यो हुनाले दशैं र नवरात्रसँग जोडेर कुरा गर्दैछु। आउनुस्, कुन रङ यो समयमा कसरी प्रयोग गर्दा लाभ मिल्छ त, कुन रङको वस्त्र धारण कसका लागि राम्रो हुन्छ त, म एकदमै सर्टकटमा तपाईलाई धेरैभन्दा धेरै कुराहरूको जानकारी दिने प्रयत्न गर्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। आउनु, सबैभन्दा पहिले हामी कुरा गरौँ ग्रे कलर, खैरो रङबाट। सेतो र कालो रङको मिश्रणबाट खैरो रङ निस्किन्छ, ग्रे कलर निस्कन्छ। माता दुर्गाको विशेष कृपा र छुट्टै प्रेम छ यो ग्रे कलरमा। यो ग्रे यानि कि खैरो कलरले तपाईभित्र शुद्धताको भावलाई प्रतीत गर्छ। त्यसैले यो विशेष गरी नवरात्रको 9 दिनमा र दशैंको दिनमा पनि खैरो कलरको कपडा पहिरिनु तपाईको लागि शुभदायक मानिन्छ। विशेष गरी नवरात्रको 9 दिनसम्म पनि तपाईले बिहान पूजापाठको समय बाहेक अरू समयमा सफा वस्त्र, खैरो रङको वस्त्रहरू धारण गर्ने, कुनै काममा जाँदा पनि तपाईले यस्तो वस्त्र धारण गरेर जानुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ है। अब कुरा गरौँ केसरी रङको। नवरात्रको समयमा केसरी रङको कपडा शरीरमा लगाउनु एकदमै शुभ मानिन्छ। माता दुर्गाको प्रकाश र दिव्य मुस्कानले सूर्य प्रकाशित हुन्छ भनेको छ शास्त्रमा। माता दुर्गा सूर्यको प्रकाश, सूर्यको किरणमा पनि विद्यमान हुनुहुन्छ हैन। माताको शक्तिको कुनै पनि सीमा छैन। त्यसैले केसरी रङ माताको प्रसन्नता र ऊर्जाको ठूलो स्रोत मानिन्छ। मेरो प्रिय महोदय, माता भगवती दुर्गा देवीको प्रसन्नता र त्यो ऊर्जाको स्रोत मानिन्छ कि। त्यसैले तपाईले माताको पूजापाठ गर्दा केसरी रङको वस्त्र धारण गरेको बहुत राम्रो हुन्छ। यो समयमा दुर्गा स्थापना गरेर घरमा पूजापाठ गरिरहनु भएको छ भने पनि तपाईले केसरी रङको प्रयोग गर्न सक्नुहुन्छ। यो समयमा हैन कमसेकम पनि सात्विक रहेर तपाईले यो वस्त्र, केसरी रङको वस्त्र धारण गर्नु पनि तपाईको लागि शुभदायक हुन्छ। दशैंको बेलामा केसरी रङको प्रयोग पनि यस मानेमा शुभदायक भयो। अब कुरा गरौँ सेतो वस्त्रको। सेतो वस्त्र यानि कि सेतो रङ भनेको शान्ति, इमान्दारिता र स्थिरताको प्रतीक मानिन्छ। यो बाहेक तन र मनको शुद्धताको लागि पनि यो रङको यानि कि सेतो रङको प्रयोग अथवा यो रङको वस्त्र धारण गर्ने, कपडा लगाउने गर्ने गरिन्छ। शास्त्रमा यस्तो पनि मान्यता छ कि सेतो रङको कपडा लाउनाले नराम्रा दोषबाट बच्न सकिन्छ, जसकारण यो रङ पनि माताको प्रिय रङ मानिन्छ। त्यो हुनाले दशैंको बेलामा सेतो रङको वस्त्र धारण गर्नु पनि शुभदायक नै मानिन्छ। विशेष गरी नवरात्रको समयमा सेतो रङको वस्त्र धारण एकदमै शुभ हुन्छ। अब रातो रङको कुरा गरौँ। रातो रङ भनेको शक्ति, उत्साहको प्रतीक मानिन्छ। माता दुर्गालाई एकदमै धेरै रातो, विशेष गरी रातो साडी र कुमकुम रङको साडीमा देख्ने गरिन्छौँ। हामीले फोटो भिडियोहरू हेर्दा त्यस्तो भान पर्छ। माताको एकदमै प्रिय रङ मानिन्छ रातो रङ। अझ नवरात्रिमा खास गरी दुर्गा मातालाई रातो चुन्नी, रातो सिन्दुर र पूजामा रातो फुल चढाउनु असाध्यै शुभ मानिन्छ मेरो प्रिय महोदय। त्यसकारण रातो रङको पहिरन, रातो रङ प्रयोग गर्नु, रातो रङको वस्त्र धारण गर्नु पनि यो नवरात्रको समयमा दशैंको बेलामा एकदमै राम्रो हुन्छ। अब कुरा गरौँ निलो रङ। इनर्जी र धैर्यको प्रतीक मानिन्छ निलो रङ। यो बाहेक सुख, शान्ति र समृद्धिको कामना, इच्छा राख्ने व्यक्तिले पनि निलो रङको कपडा लगाउनु एकदम राम्रो हुन्छ। माता दुर्गाले इनर्जी र धैर्यता राख्नका लागि पनि निलो रङ लगाउने गर्नुहुन्छ भनिएको छ। त्यो हुनाले हामीले दशैंको अवसर पारेर यस्तो वस्त्र यानि कि निलो रङको वस्त्र धारण गर्नु पनि हाम्रो इनर्जीको लेभल र हाम्रो संयमतासँग जोड्ने कुरा भयो। त्यो हुनाले निलो रङको प्रयोग पनि गर्न सकिन्छ है। मेरो प्रिय महोदय, मैले यो रङको विषयमा यति बोलेँ। अब अर्को रङको कुरा गर्नु छ, पहेँलो रङ। घरमा र मनमा, घरको खुसीका लागि र मनको खुसियालीका लागि, सकारात्मकता र आत्मविश्वासका लागि यो रङको असाध्यै ठुलो भूमिका हुन्छ। पहेँलो रङ, यो रङ जीवनमा हरेक किसिमको व्यक्तिको जीवनमा जरुरत हुन्छ भन्दा फरक पर्दैन। यो रङ हरेक व्यक्तिलाई शुभ मानिन्छ। पहेँलो रङ पनि माता दुर्गाको एकदमै प्रिय रङ हो। यो कुरा भनिरहनु पर्ने कुरा होइन। यो असाध्यै माता दुर्गाको प्रिय रङ भएको कारणले दशैंको सन्दर्भ पारेर पहेँलो वस्त्र अथवा शरीरमा पहेँलो रङ कहीँ न कहीँ जोडिएको एकदमै राम्रो हुन्छ। अब कुरा गरौँ हरियो रङ। माया, एनर्जी र समृद्धि दर्शाउँछ विशेष गरी हरियो रङले। यो रङ प्रकृतिसँग पनि जोडिएको हुन्छ। विशेष गरी हरियो रङ भन्ने बित्तिकै प्रकृतिको रङ भनेर हामी बुझ्ने गर्छौँ। सम्बन्ध सुधार्नको लागि पनि, यो सम्बन्धमा नयाँ जोस र उमङ्ग भर्नको लागि पनि हरियो रङ निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको कारणले, हरियो रङ प्रतीक मानिने भएको कारणले गर्दाखेरि यो समयमा माया, एनर्जी र समृद्धि दर्शाउनका लागि पनि हरियो रङको प्रयोग हामीले गर्न सक्छौँ। अब पिङ्क र ग्रिनको मिश्रण रङ हुन्छ एउटा, त्यसको विषयमा कुरा गरौँ। माया, इनर्जी र समृद्धि दर्शाउने यो रङ पनि प्रकृतिसँग निकै सानिध्यका साथ जोडिएको छ। यसले पनि नयाँ सम्बन्ध बनाउन र त्यो सम्बन्धमा सुमधुरता ल्याउने काम गर्ने भएको कारणले दशैंको अवसर पारेर, नवरात्रको अवसर पारेर तपाईँले यो रङको प्रयोग गर्नु पनि तपाईँका लागि निकै नै शुभदायक हुन्छ मेरो प्रिय महोदय। अब भन्टा कलर भन्छौँ नि हामी, बैगुनी। यो भन्टा रङको विषयमा कुरा गरौँ। रातो र निलो दुईवटा रङ मिसाएर भन्टा कलर निस्किन्छ, जहाँ रातो रङ माया र दयासँग जोडिएको हुन्छ, भावना निलो रङलाई मानिन्छ, शीतलको महसुस हुने कुल कलर पनि यसै बैगुनी रङलाई मानिन्छ, हैन। रातो र निलो रङबाट बन्ने बैगुनी रङलाई आदर्शको रङ मानिन्छ। त्यसैले आदर्श जीवनका लागि पनि तपाईले यो भन्टा कलरको प्रयोग गर्नु एकदमै शुभ मानिन्छ। दशैंको सन्दर्भ पारेर तपाईले यसरी प्रयोग गर्नु तपाईका लागि लाभदायक मानिन्छ है। यो बडा दशैं 2082 को पावन अवसर पारेर तपाईलाई धेरै धेरै शुभकामनाका शब्दगुच्छाहरू अर्पण गर्दै आजको सन्दर्भमा मैले यति कुराहरू तपाईका लागि बताएको छु। यतिन्जेल मलाई सुनिदिनु भयो, यतिन्जेल मलाई झेलिदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईलाई। र सँगसँगै कस्ता भिडियोहरू चाहनुहुन्छ कमेन्टमा आफ्ना कुराहरू लेखिदिनुहोला, भाषा सभ्य प्रयोग गरिदिनुहोला र पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ उहाँलाई धन्यवाद दिँदै मेरो च्यानल सब्सक्राइब गरिदिन अनुरोध गर्न चाहन्छु। र अर्को विषयवस्तुका साथ तपाईलाई भेट्न जरुर आउनेछु। तपाईलाई मेरो च्यानलमा प्रस्तुत भएका, मेरो फेसबुक पेजमा प्रस्तुत भएका भिडियो सामग्रीहरू कस्तो लागिरहेको छ भाषा सभ्य प्रयोग गरेर आफ्नो प्रतिक्रिया जनाइदिनुहुनेछ भन्ने पनि अपेक्षा मैले गरेको छु। नयाँ हुनुहुन्छ मेरो च्यानलसँग जोडिएर अपनत्व राखिदिनुहोला, किनकि तपाईसँग मेरो घनिष्ठ सम्बन्ध बन्यो भने मलाई अरूको चाहियो र होइन। प्रिय महोदय, मुरी मुरी धन्यवाद दिएँ र आगामी भिडियोमा थप सशक्त भएर नयाँ भिडियो तपाईलाई लिएर आउनेछु, तपाईका लागि कामयाबी रहने महत्त्वपूर्ण विषय सन्दर्भसहित हैन। अहिले भने बिदा माग्नुभन्दा अगाडि यतिन्जेल मेरा कुराहरू सुनिदिनु भएकोमा तपाईलाई मुरी मुरी धन्यवाद छ। बिदा चाहन्छु। जय होस्।